अरू कोही रोज्न, तपाईँको त्यो प्रेमलाई छोडी अरू प्रेमलाई खोज्न सक्दिन म, तपाईँ बाहेक अरू कोही रोज्न। तपाईँको त्यो प्रेमलाई छोडी अरू प्रेमलाई खोज्न।
आमेन। शैतान जहिले पनि कहाँ हुन्छ रे? कहाँ हुन्छ रे हजुर? खुट्टा मुनि हुन्छ शैतान जहिले पनि। हेर्छौँ मर्कुस 12 अध्यायको 41 पदमा यसरी भन्नुभयो, एउटी गरिब विधवाले आएर तामाको 2 सिक्का अर्थात् 1 पैसा मन्दिरमा भेटी चढाए। र त्योभन्दा अगाडि धनी व्यक्ति आएर उसले धेरै भेटी चढाए र मान्छेहरूले देख्ने गरी। मण्डली परिवार, बाइबलले भन्छ, त्यो धेरै भेटी चढाउने व्यक्तिभन्दा तामाको 2 सिक्का अथवा 1 पैसा चढाउने विधवाको भेटी ग्रहण भयो। मण्डली परिवार, बाइबलमा येशूले भन्नुभयो, जे कैसरको त्यो कैसरलाई दियो, जे परमेश्वरको त्यो परमेश्वरलाई दियो। हृदयको आराधनाको भेटी परमेश्वरलाई हो, अरू कसैलाई पनि होइन। आज कसलाई दिँदै हुनुहुन्छ त्यो हृदयको भेटी? यो हृदयको भेटी कसलाई दिँदै हुनुहुन्छ? तर बाइबलले भन्छ, जे संसारको त्यो संसारलाई दियो र जे परमेश्वरको त्यो परमेश्वरलाई दियो। यो हामीहरूको हृदयको भेटी परमेश्वरलाई दिनुपर्छ मण्डली परिवार। यो परमेश्वरको हो, किनकि बाइबलले भन्छ, त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। तपाईँ अनि मलाई परमेश्वरले आराधनाको लागि बनाउनु भएको। यो आराधना परमेश्वरको हो, यो आराधना परमेश्वरलाई नै दिनुपर्छ। आमेन।
दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु
सबैले हात उचाल्दै भनेछौँ, आराधना,
आराधना, आराधना, आराधना येशू, आराधना, आराधना, आराधना येशू,
आराधना,
आराधना,
आफ्नो स्वर उचाल्दै भनेछौँ, हात उचाल्दै
आराधना, आराधना येशू,
आराधना,
आराधना।
यो आराधना संसारको होइन, यो आराधना तपाईँको हो प्रभु।
येशू,
दिन त केही छैन,
दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, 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 आराधना येशू, आराधना, आराधना, आराधना येशू, आराधना, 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 आराधना येशू, आराधना,
यो आराधनाले तोडिनेछ। येशूको नाममा आत्मिक बन्धन, शारीरिक बन्धन येशूको नाममा तोडिनेछ। घोषणा गर्नुहोस् मण्डली परिवार, घोषणा गर्नुहोस्। परमेश्वरले बोलेर नै स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो। येशू ख्रीष्टले बोलेर नै तिमी निको होइजाऊ भनेर येशूले भन्नुभयो। बोलेर र रोगीहरू निको भए। तपाईँहरूले पनि घोषणा गर्नुहोस्।
पवित्र आत्मा हामी स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। आउनुहोस् हाम्रो पवित्र आत्मा, संसारिक इच्छा हामी पन्छ्याउँछौँ जसरी हृदय भरो आशाले खाली छ पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छौँ।
पवित्र आत्मा,
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छौँ।
पवित्र आत्मा, हामी स्वागत गर्छौँ। हामी तपाईँलाई स्वागत गर्छौँ। स्वागत गर्छौँ।
लेक साइडबाट पनि हुनुहुन्छ अनि विभिन्न जग्गाहरू, भिमा, दोभान, होइन, अनि यही पोखराको।
सबैजनालाई ख्रीष्टीय अभिवादन, जय मसीह। आउनुहोस्, हामी आजको वचनको लागि प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले फेरि पनि हामीलाई यो 2026मा आजको दिन हाम्रो लागि दिनुभयो। अनि प्रभु, तपाईँ परमेश्वरले आफ्नो अभिषिक्त जनलाई टाढोबाट हाम्रो लागि ल्याउनु भएको छ। तपाईँले उहाँलाई आफ्नो यात्रामा सबै कुरामा तपाईँले सहायता गरिकन ल्याउनु भयो। अनि हामी जतिजना छौँ, हरेकलाई पनि प्रभु तपाईँले सुरक्षितसँग ल्याउनु भयो, तपाईँलाई धन्यवाद। अनि हामी विश्वास गर्दछौँ कि तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको उपस्थिति यहाँ छ। अनि प्रभु, आज हामी वचन सुन्नेछौँ। हामी हरेक सुन्नेको हृदयको पाटीहरू खुल्ला हुन सकेको होस्। अनि प्रभु, आजको वचनले हाम्रो जीवनमा 100 गुणा होइन, 1000 गुणा फल फलाउनेछ। अनि तपाईँको छोराको ओठ र जिब्रोमा भइकन तपाईँ बोल्नुहुनेछ। धन्यवाद छ प्रभु। यो बिचमा कुनै पनि अन्धकारका शक्तिहरूले यहाँ बाधा गर्ने छैन। कुनै पनि भूत आत्मा अन्धकारका शक्तिहरूले कुनै पनि आलस्य निद्राहरू ल्याउने छैन। प्रभु, हामी तपाईँको उपस्थितिमा रहिकन तपाईँको वचनलाई हामी सुन्नेछौँ र हामी मनन गर्नेछौँ। धन्यवाद तपाईँले आफ्नो जनलाई पठाउनु भएको लागि। प्रभु येशूको नाउँमा।
आमेन।
हुन्छ।
थियो अनि यसपालि यो सालमा पनि उहाँ आउनुभएको छ। अनि हामी उहाँलाई एकदमै हामी हृदयबाट हामी स्वागत गर्छौँ। हाम्रो नेपाली जातिबाट अनि हाम्रो मण्डलीबाट अनि नेपाल देशबाट नै हामी उहाँलाई एकदमै हामी welcome, हामी स्वागत गर्छौँ। अनि विशेष गरिकन उहाँलाई म अगाडि नै बोलाउन चाहेँ। अनि अगाडि उहाँ आउनुहुनेछ। हामी सबैजनाले उहाँलाई स्वागत गर्छौँ। हुन्छ, मेरो मिसेसको बाहुलीबाट यो उहाँलाई हामी स्वागत गर्छौँ। हुन्छ, यसरी नै विभिन्न मण्डलीबाट अनि पाल्नुभएका हाम्रा आदरणीय पास्टर बुवाहरू हुनुहुन्छ। अनि म हाम्रो पास्टर बुवालाई पनि अगाडि बोलाउन चाहन्छु। दुईजना आउनुहोस् न, गुरुआमा र हाम्रो। विशेष गरिकन हाम्रो बिचमा हाम्रो विजय चर्चबाट आदरणीय पास्टर बुवा सोलोमन लेप्चा हुनुहुन्छ। म उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। अनि हाम्रो गुरुआमा पनि साथमा आइदिनुहोस्। अगाडि आइदिन मलाई तपाईँलाई अनुरोध गरेँ। यसरी नै हाम्रो बिचमा हाल्टे मसिनाबाट हाम्रो आदरणीय पास्टर बुवा हाम्रो अमृत पुन हुनुहुन्छ। अनि उहाँलाई पनि म अगाडि बोलाउँछु। यदि गुरुआमा पनि हुनुहुन्छ भने आइदिनु। ए, हुनुहुन्न है। हुन्छ, हाम्रो इमानुएल चर्चबाट पनि हुनुहुन्छ हाम्रो पास्टर पाउल माझी, म अगाडि बोलाउन चाहन्छु। यदि गुरुआमा हुनुहुन्छ भने पनि तपाईँ आउन सक्नुहुन्छ। हाम्रो यहाँ लेक साइडबाट हाम्रो पास्टर हाम्रो दानियल पिउ आउनुहुन्छ, उहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु। हुन्छ, हाम्रो सामुएल कुमार, उहाँलाई पनि अगाडि। अरू हाम्रो यता हाम्रो जोनी, हाम्रो रुथ दिदी पनि आइदिनुहोस्। अरू कोही हुनुहुन्छ भने पास्टर बुवा, पास्टरनी आमा, मैले यदि नाम छुटायो भने तपाईँलाई पनि हामी स्वागत गर्छौँ। अगाडि तपाईँहरू आइदिन सक्नुहुन्छ। कोही हुनुहुन्छ गुरुबा, गुरुआमा? ए ल, आउनुहोस्, आउनुहोस्, welcome. हाम्रो सायद लिडर हुनुहुन्छ हाम्रो सिमोन सरलाई पनि म अगाडि बोलाउँछु, आउनुहोस्। उहाँ पनि मण्डलीको एउटा जिम्मेवारी एउटा व्यक्तित्व हुनुहुन्छ। हुन्छ, पास्टर बुवाहरू अरू कोही हुनुहुन्छ? हाम्रो एल्डर बुवाहरू पनि यदि आउन सक्नुहुन्छ।
पास्टर जोन मगर हुनुहुन्छ।
हुन्छ, अहिलेलाई यति नै गरौँ। अहिले पछि आउनुभयो भने हामी उहाँहरूलाई पनि एकदमै हामी welcome गर्छौँ, स्वागत गर्छौँ पछिबाट पनि। अनि अब हामी आजको सेवालाई हामी अगाडि अझै बढाउनेछौँ। अनि यो समयमा अनि हाम्रो झन्डै 1 घन्टापछि हाम्रो खानाको व्यवस्था छ है, खाना छ।
देश विदेश प्रभुको काम गर्दै हुनुहुन्छ। मैले सुनेअनुसार हालै उहाँ विदेशबाट प्रभुको काम गरेर आउनुभएको थियो। अनि त्यस कारणले ढिलो नगरिकन हामी उहाँलाई welcome गर्नेछौँ। आदरणीय पास्टर गगन जसुवा गुरुङलाई म यो समय दिनेछु, उहाँ अगाडि आउन सक्नुहुनेछ। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
आउनुहोस् मण्डली, हामी आफ्नो स्थानमा खडा हुनेछौँ।
हुन्छ, प्रभुका दास दासीलाई हामी धन्यवाद दिन्छौँ।
रहेको छ। हालेलुया।
आमेन।
अनि साथमा हाम्रो उहाँको श्रीमान पनि हुनुहुन्छ, हाम्रो भाइ सागर, एल्डर भाइ सागर। अनि उहाँले केक काट्नुहुनेछ अनि एकअर्कालाई केक खुवाउनुहुनेछ। यो समय म अनुमति दिन चाहन्छु। ल हुन्छ, हामी क्यान्डल के भन्छ यो बाल्दै गर्दै गर्दाखेरि हामी ह्याप्पी बर्थडे टु you भन्ने गीत गाउँदै हामी सेलिब्रेसन गर्नेछौँ। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Manju. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Manju. Happy birthday to you. हुन्छ, हामी ताली बजाउनेछौँ यो समय। हुन्छ, हामी केक काट्नेछौँ यो समय। अनि बहिनीले केक काट्नुहुनेछ अनि आफ्नो श्रीमानलाई खुवाउनुहुनेछ अनि श्रीमानले बहिनीलाई खुवाउनुहुनेछ। हुन्छ, एकअर्कालाई उहाँहरूले खुवाउनुहुनेछ। हामी ताली बजाउनेछौँ यो समय। हुन्छ, हामी ताली बजाउनेछौँ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। हालेलुया।
आमेन।
हुन्छ, ब्याक टु फेरि पनि हाम्रो एल्डर भाइ सागरलाई म दिन चाहन्छु।